अब रविको फोटो सम्बन्धी वाद विवादमा एउटा पटाक्षेप त भइ नै हालेको छ हैन। त्यो फोटो जेलभित्रको सही फोटो हो, अथेन्टिक फोटो आएको थियो भन्ने कुरा त भइ नै हाल्यो र सीसीटीभी फुटेजबाटै खिचिएको रहेछ र निकोलसले नै खिचेको हो, निकोलस भुसालले नै खिचेको हो भन्ने कुरा पनि पुष्टि भइहाल्यो। र कास्की प्रहरीले त्यो कुरालाई स्वीकार पनि गरिसक्यो र कास्की प्रहरीले आफ्नो कमी कमजोरी भएको, फोटो सत्य भएको र चाहिँ सम्बन्धित पक्षलाई कारवाही हुने भनेर भनेको छ। र गृहमन्त्रीले पनि यसमा चासो देखाए, त्यो कसले खिच्यो, कसरी आयो बाहिर, त्यो सही फोटो हो होइन भन्दाखेरि आइजिपीसँग सोद्धाखेरि आइजिपीले त्यो सही फोटो हो, सबै कुरा चाहिँ ठिक हो, त्यसरी चाहिँ बाहिर आएको र हामी चाहिँ अनुसन्धान गर्दैछौँ भनेर अहिले भनेको सुनियो। अब यो फोटो काण्डमा सम्बन्धित पक्षको, विशेष त रवि लामिछानेको धेरै ठुलो चाहिँ बदनामी अथवा चाहिँ प्राइभेसीको हनन भएको कुरा त छँदै नै छ होइन। तर उनी सार्वजनिक मान्छे हुन्, उनी एउटा चाहिँ राजनीतिक मान्छे हुन् रवि लामिछाने, र एक किसिमले राजनीतिक पूर्वाग्रहकै कारण थुनिएको भन्ने कुरा उनले आफै पनि खुद भनिरहेका छन्। भनिसकेपछि उनले अब यो केसलाई चाहिँ देशले लेसन लर्न गर्ने एउटा घटनाको रूपमा थियो र अब प्रहरीले पनि लेसन लर्न गर्नुपर्दछ र फोटो खिच्ने डाक्टर निकोलस जस्ता मान्छेहरूले पनि चाहिँ अब सचेत हुनुपर्दछ, अन्य नागरिकहरूले पनि सचेत हुनुपर्दछ भन्ने तरिकाले चाहिँ यो केसलाई लिन जरुरी देख्छु मैले। र यसलाई चाहिँ रवि लामिछाने आफै अगाडि सरेर बरु अब उनले चाहिँ भनिदिनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको तर्फबाट कि यो जे जसरी भएको भए तापनि यस घटनामा हामी क्षमा दिन तयार छौँ। रवि लामिछाने यो घटनाबाट चाहिँ यो घटनालाई लिएर जो जे जे संलग्न छन् ती मान्छेहरूलाई क्षमा दिन चाहन्छन् र कानुनलाई दह्रो बनाऊ र आगामी दिनहरूमा यस्ता कुराहरूमा सतर्क रहौँ। देशले लेसन लर्न गरोस्, प्रशासनले लेसन लर्न गरोस्, अन्य मन्त्रालयहरूले पनि लेसन लर्न गरून् होइन। आफ्नो प्राइभेसी के हो, सरकारको प्रशासनिक तजबिज के हो, यस्ता कुराहरूलाई सुरक्षित राख्ने त्यो प्रयास गरून् ताकि नागरिकहरूका प्राइभेट अधिकारहरू सुरक्षित रहून्। यहाँ सरकार भन्ने बित्तिकै त भेन्डालिजम गर्ने, जहाँ जे पनि गर्ने, जुन बेला पाए त्यो बेलामा एउटा मान्छेको घरमा गएर प्रवेश गर्ने, यस किसिमको भन्ने सोचाइ गरिएको छ नि त होइन। तर त्यस्तो होइन। सबभन्दा ठुलो कुरो भनेको नागरिकको राज हो। डेमोक्रेसी, गणतन्त्र सबै जे जे भनौँ त्यसमा नागरिकको राज हुन्छ अनि त्यसलाई सहयोगीको रूपमा चाहिँ प्रशासनहरूले काम गरेको हुन्छ, सरकारले काम गरेको हुन्छ, एज अ सर्भेन्टको रूपमा काम गरेको हुन्छ होइन। त्यसले गर्दाखेरि सर्भेन्टले नै सर्वै सर्वाको जस्तो जहीँ पाए त्यहीँ भ्यान्डालिजम गर्ने काम जुन अहिले भएको छ त्यो कुरामा सुधारको लागि पनि यस्ता घटनालाई चाहिँ ठुलो लेसन लर्नको रूपमा लिएर रवि लामिछानेले माफी दिनु पर्दछ, जो जे भए पनि, किनकि उनी राजनीति गर्ने मान्छे हुन्। भोलिको दिनमा उनले चाहिँ सबैको विश्वास लिएर अगाडि जानु छ भनेदेखि एटलिस्ट प्रशासनले जेसुकै गरोस् तर उनले प्रशासन लगायत सबै मानिसहरूलाई चाहिँ यो घटना जे भएको भए पनि, मेरो जे भएको बाहिर सञ्जालमा जहाँ जस्ता तस्बिर आएको भए पनि आखिर म मान्छे नै हुँ, म त्यही रवि लामिछाने हुँ, जे रूपमा जसले प्रस्तुत गरे पनि मेरो धारणा जनताप्रति नै छ, म जनताकै मान्छे हुँ, सार्वजनिकै मान्छे हुँ, त्यस कारणले it's okay, the story is ended र चाहिँ I like to forgive to everyone भनेर चाहिँ रवि लामिछानेले भनिदिए राम्रो हुन्छ।